को हो भैरव? नाग भैरव, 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 नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
तँ त मेरो दुश्मन होस्। यो बच्चाको लागि मैले आफैले सोचेको छु, तैँले सोच्नु पर्दैन। मलाई तेरो कुनै सहयोगको खाँचो छैन।
तिमीहरू यहाँ मेरो बाटोमा किन आएको? हेर, म अहिले ठुलो तनावमा छु, मसँग निहुँ नखोज, मेरो बाटो छोड।
पीडा त तैँले कहाँ पाएको छस् केटी, पीडा त तैँले अझै पाउनु बाँकी छ, बुझिस्? हान केटा।
खोइ त्यो केटाहरू त अझै आउँदैनन् त। झन् त्यो भैरवीलाई आज जसरी पनि ठिक पार्नुपर्छ भनेको, कहाँ गए केटाहरू? किन आउँदैनन्?
श्याम दाई,
श्याम दाई,
श्याम दाई,
हँ,
श्याम दाई,
श्याम दाई,
श्याम दाई, श्याम दाई, श्याम दाई।
श्याम दाई।
के भयो मोरा? त्यो भैरवी भन्ने केटी आइन यहाँ? समातेनौ त्यसलाई?
समात्न त खोजेको दाई, तर त्यो एक्कासी नाग भएर हामीलाई बेरेर चल्नै दिएन भने। अनि श्याम दाई श्याम दाई भनेर बोलाएको, कता गई गई भागिहाल्यो नि।
चुप लाग। अहिलेको जमाना पनि यस्तो नागसागको कुरा गर्छौ? नचाहिँदो कुरा। कहाँ छ नाग? खोइ हामीले पनि देख्नुपर्ने।
हो के दाई हो, त्यो केटी नाग बनेकै हो, तपाईँ पत्याउनुहोस् न। दाई तपाईँ पिटे नि पिट्नु, मारे नि मार्नु, तर त्यो केटी सामान्य चाहिँ छैन।
चुप। सामान्य त यो श्यामे पनि छैन। त्यो केटीलाई कसरी बर्बाद गर्नुपर्छ यो श्यामीलाई राम्ररी थाहा छ।
भैरवी गाउँबाट नआएको त निकै समय भयो, हजुरआमासँगै बस्न थाल्यो कि क्या हो? भैरवी आयो, निकै समय पो लगायो। अनि हजुरआमालाई पैसा दियो त? पैसा किन फर्काएर ल्याएको? हजुरआमालाई पैसा चाहिएन र?
भैरव,
नरौ भैरवी, हे के भयो, किन रोयो कि? हजुरआमाले गाली गर्नु भएन? मैले तिमीलाई भनेको थिएँ नि, हजुरआमाले तिमीलाई अब माया गर्नुहुन्न। तिमीले हजुरआमालाई माया गर्नु, उहाँलाई आफ्नो सोच्नु, यो अब व्यर्थ छ।
भैरव, यस्तो अवस्थामा पनि मलाई हजुरआमाले स्वीकार्नु भएन। उहाँले यो सङ्कटको घडीमा पनि मेरो हातको सहयोग लिन खोज्नु भएन। किन यति ठुलो म उहाँको दुश्मन भएँ? किन?
भैरवी, अब तिमी मेरी भयो, यानि कि हजुरआमाको दुश्मन भयो। त्यसैले मलाई लाग्छ अब हजुरआमाले हाम्रो भलो कहिले पनि चाहनुहुन्न। त्यसैले अब हामीले पनि हजुरआमाको बारेमा सोच्नु बन्द गर्नुपर्छ। तिमीले पनि हजुरआमाको बारेमा सोच्नु बन्द गर।
उहाँले मलाई घृणा त के, मेरो घाँटी नै काट्दै पनि म उहाँलाई घृणा गर्न सक्दिनँ। उहाँप्रति नकारात्मक हुन सक्दिनँ। मैले मेरो आफ्ना आँखाले देखेकी छु ती विधवाले आफ्नो नातिनीहरूलाई हुर्काउन कति दुःख गरेकी छिन् भनेर।
भैरवी, तिम्रो आँखाको आँसु देखेर मैले ती महान नारीप्रति कठोर भाषा प्रयोग गरेँ, त्यसका लागि म क्षमा चाहन्छु। भैरवी, मुखले जे जस्तो बोले पनि मेरो मनदेखि त्यो परिवारप्रति कहिले पनि नराम्रो भावना जागेन। भैरवी, मेरो मनले भन्छ त्यो घर बिग्रिनु, ती हजुरआमाको मनमा तिमीप्रतिको मायामा धमिलोपन आउनुमा मेरै ठुलो हात छ।
भैरव, यसमा तिम्रो केही हात छैन। यो सब हुनुमा मेरो भाग्यकै दोष हो। अहिले हाम्रो खराब समय चलिरहेको छ। अहिले हामीलाई साथ देऊ है भैरव, साथ दिन्छौ नि?
भैरवी, चाह्यो भने म तिम्रो लागि आफ्नो प्राण त्याग गरिदिन सक्छु। साथ दिने कुरामा शङ्का गर्छौ? भन, तिम्रो लागि मैले के गर्नुपर्छ?
मेरो हजुरआमा बहिनी ठुलो सङ्कटमा हुनुहुन्छ। अहिले तिमी गाउँमै गएर निगरानी गर न है।
ठिक छ भैरवी, यदि तिमी यस्तै चाहन्छौ भने म तिम्रै गाउँमा गएर हजुरआमाको नजिकबाट म निगरानी गर्नेछु।
मेरो भैरवी मेरो हरेक सङ्कट र समस्यामा अगाडि आएर उभिदिन्छ। कहीँ मैले गलत त गरिनँ? होइन होइन, मैले भैरवीलाई सम्झाइन बुझाइन भने फेरि मेरो दुश्मनको ठुलो जालमा पर्न सक्छ। एक दिन मेरो नातिनीको जीवन बर्बाद गर्छन् ती पापीहरूले। त्यसैले मैले यो सम्बन्धको लागि भैरवीलाई माया होइन घृणा दिनुपर्छ। हे भगवान, मेरो नातिनीलाई तिनीहरूको जालबाट मुक्त गरिदिनुहोस्।
ऋण लिएपछि तिर्नुपर्छ भन्ने थाहा छैन यसको खलकलाई। हातले दिएर खुट्टालाई सास्ती भनेको यही हो। आज यसको घरमा तालचा नलगाई छोड्दिनँ। ए को छ घरमा? बाहिर निस्की। ओइ भित्र को छ? तेरा खलक बाहिर निस्किन्छौ कि भित्रै थुनेर तालचा लगाइदिउ? हँ? ए को छ घरमा? बाहिर निस्की, नत्र बाहिर निस्की भनेर सुन्दैन।
के भयो अङ्कल?
तेरी हजुरआमा कहाँ गए?
मन्दिर जानुभएको छ।
ए मेरो ऋण नतिरेर मन्दिरमा गएर देवताको आराधना गर्न गएकी?
अङ्कल तालचा नलाउनु न, हजुरले तालचा लायो भने हामी कहाँ बस्ने?
जहाँसुकै बस, मेरो समस्याको कुरा हो त्यो। त्यो त तेरो अनि तेरै हजुरआमाको समस्याको कुरा हो। तेरो खलक आफै जान। चट
नलगाउनु न अङ्कल तालचा, तालचा नलगाउनु न अङ्कल, तालचा नलगाउनु अङ्कल, तालचा नलगाउनु न, तालचा नलगाउनु न।
भन्छु त, जा उता।
हजुर आमा, हजुर आमा, हजुर आमा,
यो त आराध्याको स्वर हो। के भएछ आराध्यालाई?
हजुर आमा।
आराध्या के भयो? किन यसरी रोकी भन त? के भयो भनेको? के भयो के? किन रोको भन न यसरी?
के भयो?
हजुरआमा,
के भयो? नरो नरो।
त्यो रत्न साहुले हामीले त्यसको पैसा नदिएर तालचा लगाइदियो।
के रे? तालचा लगाएर? तालचा के गरेको होला त्यसले त्यस्तो? आराध्या, यो तालचा रत्न साहुले लगाएको होइन होला, तिमीले आफ्नै आँखाले देखेको हो र?
हो हजुरआमा, त्यो रत्न साहुले नै लगाएको हो। मेरो आँखै अगाडि उहाँले तालचा लगाइदिनु भएको, अनि मलाई धकालेर हप्काएर जानुभयो।
किन त्यसले त्यस्तो गरेको होला? हामीले दिएको ऋण तिर्ने नै बेला भएको छैन। होइन होला, रत्न साहुले त लगाएको होइन होला।
हो हजुरआमा, मेरो आँखै अगाडि लगाएको हो के। अब हामी कहाँ बस्ने होला हजुरआमा?
तिमी यहीँ बस्छौ, आफ्नै घरमा बस्छौ। म त्यो रत्नसँग गएर कुरा गरेर आउँछु।
मान्छ होला त।
किन नमान्ने? हामीले पैसा तिर्ने बेलै नै भएको छैन। म गएर सम्झाएर आउँछु, तिमी यहाँ बस, यो लिएर म जान्छु अहिले। बेलै नभए किन त्यस्तो गर्ने हो? कस्तो मान्छे रहेछ।
मेरो हजुरआमालाई सबैले हेप्छ। अब म ठुलो भइसकेपछि कसैलाई पनि छोड्दिनँ।
घरमै आएर तालचा लगाउने कस्तो आँट गरेको होला। ऋण तिर्ने बेलै पुगेको छैन नि। रत्न बाबु, रत्न बाबु, रत्न बाबु,
के भयो? किन आएको फेरि?
हजुरले मेरो घरमा तालचा लगाइदिनु भएछ नि, किन किन तालचा लगाइदिनु भएको? अरू देख्यो भने पनि के भन्छन् र? खोलिदिनु न घर।
अह, त्यो तालचा खुल्दैन। तालचा तब मात्रै खुल्छ जब मेरो हातमा मैले दिएको 2 लाख रुपियाँ दाम फिर्ता हुन्छ।
हजुरले एक्कासी के भन्दै हुनुहुन्छ? मैले ऋण लिएको एक महिना पनि पुगेको छैन। त्यति बेला त ऋण दिँदाखेरि चाहिँ समयमा चाहिँ ब्याज दिनु अनि पछि दिए पनि हुन्छ मिलाएर भन्ने कुरा भएको थियो। अहिले चाहिँ आएर फेरि घरमा गएर ताला लगाउने, यस्तो किन गरिरहनु भएको छ हजुरले?
मलाई मेरो पैसा फिर्ता। के आफ्नो पैसा फिर्ता माग्नु पनि गल्ती हो र? यदि गल्ती हो भने गल्ती भन्नुहोस्।
हजुरलाई यदि समस्या परेको हो भने मैले लिएको पैसा केही दिनमै फिर्ता गरिदिउँला, तर चाहिँ अहिले गएर चाहिँ हजुरले ताला खोलिदिनु पर्यो। हजुर
हुँदैन हुँदैन, पैसा फिर्ता नभएसम्म तालचा खुल्ने कुरै नगर्नुहोस्।
बिन्ती छ हजुर, त्यस्तो नगर्नुहोस्, मेरो घरको तालचा खोलिदिनुहोस्।
होइन, के खालको मान्छे हो तपाईँ? आफ्नै पैसा फिर्ता माग्दाखेरि पनि भिख मागे जस्तो गर्नुहुन्छ। खै छोड्नुहोस्।
बिन्ती छ हजुर, म एक दुई दिनमा जसरी पनि ल्याएर दिन्छु हजुरको पैसा।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
म 2-4 दिनमा फिर्ता गरिहाल्छु नि, होइन भने हजुरलाई यो बुढीको आँसु लाग्छ है। बिन्ती छ, त्यस्तो नगर्नुहोस्,
2-4 दिनमा पक्का फिर्ता हुन्छ नि?
विश्वास गर्नुहोस् मेरो।
ठिक छ, पक्नुहोस्, म जुत्ता लगाएर आउँछु।
हे भगवान्, यो मान्छे त यस्तो थिएन, फेरि सब किन गरिरहेछ यसले यस्तो?
त्यो सब मैले गरेको हो, मैले। त्यो रत्ने साउलाई उचाली उचाली त्यसले दिएको सबै पैसा फिर्ता गर्न लाउने हो।
होइन नन्दीज्यू, तपाईँ किन यो उटपट्याङ काम गर्दै हुनुहुन्छ? किन तपाईँ पैसा फिर्ता गराउन चाहनुहुन्छ? यसबाट हामीलाई के फाइदा हुन्छ र?
त्यही त भनेको, अरूको पैसा उठाएर अर्कालाई दिएर तपाईँलाई के फाइदा? बरु फाइदा हुने काम तपाईँलाई पनि फाइदा होस्, मलाई पनि फाइदा होस्, त्यो काम चाहिँ ल्याउनु नि। मैले सकेसम्म चोर्ने काम होला, चोर्ने काम म गरिहाल्छु, त्यो घाटा लाग्ने काम चाहिँ नगरौँ है।
यो नन्दी शर्मा यानि मैले घाटा हुने काम गर्दै गर्दिन। यसको पछाडि पनि ठुलो रहस्य छ। यो गाउँमा छिट्टै नन्दी शर्माको बङ्गला हुनेवाला छ, बङ्गला।
होइन है नन्दीज्यू, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? यो गाउँमा तपाईँको कसरी बन्छ बङ्गला, कसरी हुन्छ बङ्गला?
त्यही त भने म नन्दीज्यू, मुखको भरमा बङ्गला बन्ने भइदिए म पनि मुखैको भरमा धरहरा बनाइदिन्थेँ। कसरी बन्छ?
त्यो बुढियालाई म यति टर्चर दिन्छु कि, यानि मानसिक तनाव दिन्छु कि त्यो आफै आत्महत्या गर्न बाध्य होस्। त्यो बुढिया मरिसकेपछि त्यसकी नातिनी त्यो फुच्ची पनि कहाँ हराउँछ हराउँछ, अनि यो नन्दी शर्मा त्यो घरमा गएर बस्छ। कुरो बुझ्यौ नि तिमीहरूले? कुरो त्यही हो।
बुझे बुझे, जब त्यो बुढीको मुटुले काम गर्न छोड्छ त्यसपछि हाम्रो नन्दीज्यूको त भाग्य नै फिर्ने रहेछ।
अब नन्दीजीको भाग्य फिरे पनि मेरो फिर्ने होइन क्यारे। हाम्रो भाग्य चाहिँ कहिले फिर्छ हो नन्दीज्यू?
प्रतापे, त पनि तनाव नगर, तँलाई पनि फाइदा हुने काम गर्दैछु।
ल ठिक छ नि त, फाइदा हुन्छ भने म जे पनि काम गर्छु नि, त्यही चोरी गर्ने त होला नि, चोरिहाल्छु नि त्यो त।
ए तेरिका, अहिले चाहिँ चोरी गर्न पर्दैन, अर्कै कुरा छ।
ल ल नन्दीजी, तपाईँले अब हामीलाई पनि यसो फाइदा हुने काम गर्नुहोस् है।
तपाईँ त म जस्तै त हो नि, तपाईँलाई फाइदा नहुने काम कहाँ गर्छु र? ल अहिले लागि म गएँ।
ल ल काम चाहिँ लिएर आउनु नि फेरि।
ल ल ल ल।
होइन है प्रतापजी, यो नन्दी शर्माको त कपाल मात्र तालु, बुद्धि त डल्लै रहेछ नि त।
तिम्रो नि केही बुद्धि रहन्छ, उसको नन्दीको बुद्धि छैन, गोबर भरेछ दिमागमा। तिमी हामीलाई खालि चोर्न लायो, ऊ गर्यो, दुनियाँलाई फसायो। कहिले पनि त्यसले राम्रो काम गरेर थाहा छ त्यो नन्दीले?
हेत्तेरी, राम्रो काम गरेर सिधा हिसाबले यहाँ पैसा कमाउन सकिन्छ? चोरेर त टन्न पैसा कमाइरहेछ नि। तेरो बुद्धि पनि योसँग लागेर कहिले पैसा कमाइन्छ?
यसले भने नि ठिक हो कि क्या हो।
ओकेश दाइ हजुर?
ल हो बहिनी, म अस्ति भैरवीलाई तिमीले भनेको कुरा सबै कुरा सुनाएको थिएँ, त्यसैले उनले 2 लाख रुपियाँ लिएर आएकी थिइन्। तर हजुरआमाले त्यो पैसा नलिएर उल्टै गाली गरेर पठाउनु भएछ।
अँ, हजुरआमाले भैरवी दिदीलाई गाली गर्नुभयो, किनभने हजुरआमालाई भैरवी दिदी हजुरसँग गएको मनै पर्दैन, त्यही भएर हजुरआमाले भैरवी दिदीलाई गाली गर्नुभएको हो।
हजुरआमाले भैरवीलाई गाली गरे पनि उनको मन यो घरप्रति अलिकति पनि विचलित भएको छैन। अहिले त झन् उनी यो घरप्रति जिम्मेवार भएकी छिन्।
ए हो र, भैरवी दिदी साँच्ची रिसाउनु भएको छैन नि?
अह, छैनन्। उनले प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा यो घरको निगरानी राख्ने भनिरहेको थिइन्। त्यसैले त मलाई यहाँ पठाएकी हुन्। हजुरआमा र आफ्नो बहिनीलाई कहिले पनि एक्लो नबनाउने भनेर भन्दै थिइन्। साँच्ची यताको हालखबर के छ अरू?
अरू त सबै ठिक छ, तर त्यो रत्ने साउलाई 2 लाख रुपियाँ नदिएर घरमा तालचा नै लगाइदियो हिजो त। अनि हजुरआमाले हात जोडेर बिन्ती गर्नुभयो, अनि बल्ल बल्ल तालचा खोलिदियो। तर त्यो रत्न साउले अझै पनि पैसा नदिएपछि छोड्दिनँ भनेर भनेको थियो। अब के के गर्ने हो?
ए कस्तो खालको मान्छे रहेछ त त्यो?
आराध्य,
ला, हजुरआमाले बोलाउनु भएको जस्तो छ, म गएँ है ओकेश दाइ।
जानी पख पख, यो
अँ होइन अर्को। ल ल अब म गएँ ल, हजुर पनि जानु है।
ओ शान्ति,
हजुर म यतै छु।
शान्ति
हजुर
यहाँ आइज,
किन?
यहाँ आइज।
हस् किन हो?
तँलाई यति ज्याकेट धोइदियो भनेको तेरो छोडिस् होइन?
त्यस्तो होइन के बुढा, छोराको लुगा धुँदा र मेरो एउटा लुगा धुँदा साह्रै कम्मर दुख्यो, अलिकति सन्चो भयो जस्तो लागेर बारीमा गएर फर्सी मुन्टा टिप्दै थिएँ।
सबै धुँदा यो एउटा धुन सकिनस्?
यो म भोलि धोइदिन्छु नि।
तँलाई त मैले राम धुलाई नहानी भएको छैन। तमुल्लाले मलाई आजकल खुब नटेर्ने भएको छेस्। त्यो कुल्ल घरानाको भैरवी कि के जाति रे, त्यसको कुरा सुनेर खुब मुखमुखी लाने भएको छेस्। त्यसको पछि धेरै नलाग।
तपाईँको कुल घरान भन्दा त त्यो भैरवी नानीको कुल घरान धेरै राम्रो छ। त्यो भैरवी नानीको खुट्टामा नि राख्न सुहाउँदैन तपाईँलाई, बुझ्नुभयो तपाईँले?
के भनिस्? बुढासँग मुखमुखी लाग्छेस्? जति गरे नि त्यो भैरवीको पछि लगाएर तँलाई के हो भैरवी भैरवी तेरो
आया आमा दुख्यो,
भैरवी भैरवी रातो दिन भैरवी, रातो दिन भैरवी के हो त्यो?
आया आया आमा।
अब त्यो भैरवीको नाम लि त घर बिगार्ने उ गर्ने। अब आउँदा यो ज्याकेट छोडेर राखेस् यहाँ।
तेरो हातमा त स्याउ स्याउ किरा पर्यो, मरिहाले नि हुन्थ्यो नि बरु। हे भगवान, म कस्तो घरमा परेछु नि। आया आमा, आया। आया आमा, मार्यो नि मुर्दाले। आया आया आया।
भैरवी, म तिम्रो गाउँ त गएँ, तर त्यहाँ गइसकेपछि हामीले भनेको जस्तो केही पनि भएको छैन, सबै उल्टोपाल्टो भएको छ।
ए हो र? अनि के छ गाउँको खबर? अनि आमाहरूले कतिबाट पैसा पाउनु भयो कि पाउनु भएन?
भैरवी, हजुरआमाले पैसा त पाउनु भएको छैन, तर जुन मान्छेसँग पहिला पैसा लिएको थियो नि, त्यो मान्छेले त ज्याजती नै गरिरहेको छ।
ज्याजती? कस्तो ज्याजती? मेरो परिवारलाई कसैले केही त गरेको छैन नि?
त्यस्तो भएको त केही पनि छैन भैरवी, तर हजुरआमालाई जुन मान्छेले पैसा दिएको थियो नि, त्यो मान्छेले मेरो पैसा दे, नदिने भए तिम्रो घरमा तालचा लगाइदिन्छु भनेर घरमा तालचा लगाइदिएछ।
त्यो रत्ने साउ त पहिलेदेखि गतिलो मान्छे होइन। त्यसको पैसा त म चुक्ता गर्छु नै, त्यो पनि सबै हिसाब किताब गरेर।
भैरवी, भैरवी कहाँ गइ नि फेरि रिसाएर? के हुन लाग्यो होला?
अबे हे भगवान, मैले के देख्नु पर्यो? ओह, कहाँबाट आयो टोयलेटमा सर्प? कहाँबाट आयो? पहिले त यसरी कहिले यसरी तर्साएको थिएन मलाई। हे भगवान, के हुन लाग्यो यो?
भैरवको भैरव नाग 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 भैरव।